हेलो हाय नमस्ते, आज पनि म आइसकेको छु तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर। म कुमार, तपाई हेर्दै हुनुहुन्छ Mix Marks Info YouTube channel.
आउँदाखेरि सँगसँगै आउने, यहाँ आएर चाहिँ यहाँ विकास यस्तो भयो, हाम्रोमा भएन, हामीले यस्तो गर्नुपर्छ, सबै गर्ने। अहिले रिसाएर हुन्छ यार, मान्छे नरिसाउनु।
रिसाउँदैन मान्छे,
फिलिङ्सले होइन क्या तपाईँलाई यसो गरे।
धेरै भन्ने छु मैले त्यहाँ।
ए भन्दैछु एकैछिन ल,
के भयो फेरि?
एउटा फोन आयो।
कसको
ओहो,
कसको फोन आयो?
भन्न मिल्दैन, भन्न किन मिल्दैन भने मेरो चाहिँ तिनवटा गर्लफ्रेन्ड छ, त्यो मध्येको चाहिँ बुढी यहीँ भएर एकदम सेक्रेट है, कोहीले सुने मेरो बुढीलाई नभनिदिनु ल, मेरो बुढीलाई न। सानो एउटा फोन गर्लफ्रेन्ड नेपालबाट आएको।
तेरो फेरि बुढी यहाँ लिएर आएर गाउँमा नेपालमा गर्लफ्रेन्ड पनि छ?
सानो कुरा गर्छु। फेरि मेरो समस्या के छ भने बुढीसँग खटाङ खुटुङ बोलिहाल्छु, गर्लफ्रेन्डको चाहिँ आवाज सुन्नै हुन्न, पहिले कक्रे कुक्रे भरिहाल्छु। बुढी कहाँ छ मेरो?
उता सुनेको छैन, उता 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 पनि
केही छैन, नबोल्नु ल। हेलो, सिडनीमै भने टेम्पे पार्कबाट
घर एउटा बुढी बाहिर अर्को गर्लफ्रेन्ड।
नगराउनु न। तिनवटा गर्लफ्रेन्ड हो, तिनवटा, त्यसको एक नम्बरको गर्लफ्रेन्ड हो। हेलो, कार्यक्रममै छु अनि खाजा खायो?
गर्लफ्रेन्डलाई
मोमो खाऊ मोमो। के भयो त, मेरो बुढी यहाँ भयो भने चाहिँ आएपछि भेटिहाल्छ।
सुनिरहेको छ यहाँ, बिस्तारै बोल। नसुन नसुन, सबै मैले मिलाइदिनुपर्छ फेरि।
ठिक छ, राम्रो छ, राम्रो छ।
अच्छा के भयो?
बुढीको फोन रहेछ, कहाँको गर्लफ्रेन्ड हो? के भयो रे?
अर्कै बुढीको
आफ्नै बुढीको के भन्छ? बुढीको रहेछ। मोर जा माइत जा, म आउँदा घरमा नबस, जा फोन राख।
के भयो? होइन के भयो?
साला गर्लफ्रेन्ड भनेर मस्केको बुढी नै पऱ्यो।
होइन घर अर्की बुढी, एउटा बुढी यहाँ, अर्की बुढी घरमा, फेरि फोन आउँदा मसाक र मुसुक, फोन राख्ने बेला टेन्सन। के हो कुरो? म त एकदम होइन कुरो के भयो? फोन राख्ने बेला त एकदम तनावमा भयो नि भाउ।
के भएन भन्नु न मार्साब, मैले चाहिँ यता आउँदाखेरि बुढीलाई चाहिँ सपिङ गर्नु जाए बुढी भन्यो बुढीले होइन, अनि चाहिँ 20,000 रुपियाँ दाम चाहिँ सपिङ गर्न दिएको, हराइचे कुन डाकाले चोरिदियो रे,
के भयो? नेपालको बुढीले 20,000 दाम अस्ट्रेलियन डलर हो कि नेपाली?
नेपालीमा हो।
20,000 दाम हराइछ। ल हेर, तेरो बुढी खतमै रहेछ, त्यत्रो पैसा हराउने हो त?
खत्तम यार, यो मेरी बुढीको बारेमा पहिला त्यो रामेले पनि खतमै छ भन्थ्यो यार।
होइन, तेरो र तेरो बुढीको बिचमा फेरि को हो यो रामे? को हो रामे?
रामे भने चाहिँ मेरी बुढीको भूतपूर्व लग्ने
बुढीको भूतपूर्व लोग्ने भनेपछि मलाई एउटा कुरो थाहा भयो, यसकी बुढी सेकेन्ड ह्यान्ड रहेछ।
मास्टर हो कि ब्ल्याडी ब्यास्टर्ड यार, मलाई त एकदम चर्किन्छ है अनि उठ्नु पऱ्यो भने। कसलाई भने सेकेन्ड ह्यान्ड
सबैलाई थाहा छ, थाहा भएर हाँसिसक्नु भयो। अर्काको बुढी ल्याएपछि भाइ सेकेन्ड ह्यान्ड हुन्छ, तेरी स्वास्नी सेकेन्ड ह्यान्ड।
मोबाइल हो मेरो बुढी सेकेन्ड ह्यान्ड यार,
अनि अर्का स्वास्नी ल्याएपछि सेकेन्ड ह्यान्ड हुँदैन त?
सेकेन्ड ह्यान्ड होइन,
तेरी बुढी सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड होइन, सेकेन्ड ह्यान्ड होइन।
अनि के हो त?
त्यो रामेले नि अर्कासँग ल्यायो थर्ड ह्यान्ड हो।
थर्ड ह्यान्ड स्वास्नी। जिन्दगी नसुनेको कुरो अस्ट्रेलियामा आएर सुन्यो त। थर्ड ह्यान्ड स्वास्नीको कुरो फोटो हेरौँ न, कतै हेर्न मन लाग्यो मलाई। सेकेन्ड ह्यान्डसम्म सुनेको थिएँ मैले, थर्ड ह्यान्डसम्म सुनेको थिइनँ।
मेरो प्राणको फोटो
तेरो पर यो तेरो बुढी हो, तेरै बुढी हो।
यस हो त।
यो त मेरो पहिलाकै बुढी हो त यार। ए ए बल्छी, ए बल्छी, ल मैले पनि उहाँ ड्राइभरकी स्वास्नी ल्याएको भन्नै बाँकी थियो, ढलिहाल्यो।
मामा कहाँबाट उहाँ पैसा?
ठिकै छ, अब यो एकछिन ढलिरहन्छ, एकछिन ढलिरहन्छ। म तपाईँहरूलाई ढलिन्जेल चाहिँ म एउटा कविता भन्छु, वा वा भनेर साथ दिनुपर्छ है, हुन्छ? मलाई राजु मास्टर भन्नुभन्दा पहिला लभ मास्टर भन्थे के। कतिजना लभ गर्नुभएको छ? लाज नमानी हात छडाइदिनु त, लाज मान्नु पर्दैन। यहाँ आएर नि के को लाज? हात छडाउनु लभ गर्नुभएको छ भने कतिजनाले, कतिजना लभ गर्नुभएको छ भनेको सबैले लाज मान्नु। पछाडि एउटा बाले चाहिँ लौरो छोडेर ठडाइदिनु भयो।
नेपालको याद आयो होला, ठिकै छ। मलाई लभ मास्टर, म पोखरामा पढेको पेन क्याम्पसमा, सायद पोखरामा पढ्नेहरू धेरै हुनुहुन्छ होला, पोखरेली ठिटोहरू। म पनि एकजनाले हात ठडाइसक्नुभयो। पेन क्याम्पसमा पढेको, पहिलोचोटि पेन क्याम्पस जाँदाखेरिको क्षण भन्छु है, वा वा भनेर साथ दिनु है। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। खोइ त वा वा। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो। अब यो प्यारले यस्तै हो, गोजीले रित्याउँछ, धेरैलाई थाहा छ यहाँ होइन। अब म अन्टार्क्टिकामा फर्स्ट भएको कविता भन्छु, वा वा भन्नु पर्दैन। विपनीमा कहिले आउँदिनौ हे प्रिय को हौ तिमी, विपनीमा कहिले आउँदिनौ हे प्रिय को हौ तिमी, फोन कहिले गर्दिनौ हे प्रिय को हौ तिमी। तेरो बाबु
थाहा पायो भने नि को हौ तिमी? मान्छेलाई उत्तानो हुने गरेर ब्ल्याङ्ग लडाएर को हौ तिमी?
आज मर्यो, नानु छोड त, आज मर्यो, आज मर्यो।
आज मऱ्यो,
नजिकै हस्पिटल छ भने यो लिन गइहालौँ त, एम्बुलेन्स बोलाइहालौँ त, एम्बुलेन्स बोलायो।
सिङ्गल सिङ्गल भेटिदिन्छु होइन? ल को मऱ्यो भन्ने को?
अहिले यहाँ अहिले मैले पछाडि फर्किँदाखेरि लात्ताले हान्दा मेरो खुट्टो भाँच्यो, कसले बेहोर्थ्यो?
गोर्खा समाजले
नेपालबाट कलाकार ल्याउने, खुट्टा भाँच्दै पठाउनलाई कार्यक्रम आयोजना गरे हो।
मेन स्पोन्सर छैन, मल्टी डाइनामिक।
मल्टी डाइमेन्डले खुट्टा ब्यान्डेज गर्ने होइन नि त बाउ, घर बनाइदिने हो।
अर्को पनि छ एडभान्स कलेज।
ए बाउ, ए बाउ,
दुनियाँ मैले नाम अलि आइरहेको छैन, म अलि सन्क्या भए म हान्ने थिएँ, तर ठिक्क भयो। फेरि मेरो समस्या के छ भने अलि बढ्ता जान्छ क्या, दुई हान्यो भने धेरै हुन्छ, एकले पुग्दैन, आधा हान्नु मिल्दैन मास्टरलाई, त्यो भएर बसेको।
मलाई रिस उठिरहेको छ है बाउ, त अघिदेखि बक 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 गरिरहेको छ त। अब म भन्दा आधी घन्टा त पहिला पनि आइसक्यो बाउ है।
एकछिन एकछिन
के भयो? टाउको दुखो?
सुन्नु न मास्टर, यो दाइहरूलाई भनेर यहाँ राम्रो कुनै हस्पिटल छैन, म त बोल्न सक्दिनँ होला हौ।
ए त गाह्रो गाह्रो भयो, यहाँ बस्नु, यहाँ बस्नु, यसलाई साँच्चै गाह्रो भयो क्या? यहाँ बस्नु हो।
मलाई रिङ्गाटे जाला जस्तो।
रिगाटा ला, रिगाटा मलाई यो आएको हप्ता दिन भइसक्यो, यसलाई अलिअलि रिगाटा।
पुरै मास्टर हस्पिटल
पक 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 हस्पिटल होइन, मैले औषधि नै लिएर आएको छु, तँलाई औषधि लिएर आएको छु। मलाई थाहा छ यसको रिगाटा किन लाग्यो भन्ने कुरो।
छिटो न।
अलि निको भयो बाउ।
अलि भयो, छर्किनु त के हो यो?
ए औषधि हो, गाउँबाट ल्याएको औषधि।
यो के त्यो?
पक
ए मलाई थाहा भयो, यसले ठ्याक्कै विषय हुन्थ्यो। पहिला पहिला आमाले हल्लुङको छाया छ है कान्छा भन्थ्यो, फुकेको पण्डित बाजेको, पण्डित बाजेले फुकेको चामल।
अलि निको भयो। फुक्या होइन बाउ, यो चाहिँ काठमाडौँको धुलो।
ए
अब यहाँ त धुलै देख्न पाइँदो रहेछ। नेपालबाट यो पक्कै बिरामी हुन्छ भनेर धुलो लिएर आएको।
मार्छ, अझै छर्किदिनु न, म फ्रेस हुन्छु होला भएभरको।
अलिअलि हिलो पनि ल्याउन खोजिरहेको थिएँ, चुहेर सिद्धियो। ल ल,
ल त, ओहो यो धुलो खानु पारा
काठमाडौँको धुलम धुलम धुलम। ठिक ठिक भयो बाउ।
अहिले त धेरै ठिक भइसक्यो।
ल हेर्नुहोस् त, हामी नेपाली धुलो खान नपाएर बिरामी हुने देशको मान्छे हामी कस्तो देशमा जन्म्यो होला त। ठिक भयो होइन त बाउ?
अब ठिक भयो। अब एउटा कुरा के थाहा छ, अस्ति चाहिँ आमाहरू पनि काठमाडौँ बस्दाखेरि धुलो ठिकै छ भन्नुभएको थियो, यहाँ एक वर्ष चाहिँ आएर बस्नुभयो, धुलो देख्न पाउनु भएन, गएपछि अब आमाहरूलाई फेरि नाक डम्मै हो।
ल ल, म त यहाँ पनि धुलो र हिलो होला भनेर यति यति लाग्ने जब गमबुट लिएर आएको थिएँ, हिलोमा जागिन्छ भनेर कहीँ हिलो भेट्दिनँ।
अनि सुन्नु न, हजुर
ठिकै छ। ल ए बाउ, अब चाहिँ धेरै भइसक्यो है।
धेरै भएको छैन हजुर।
त सुन सुन, त मभन्दा आधी घन्टा अगाडि आएर बक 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 गरे हो है। अब त चाहिँ ऊ पछाडि गएर एकछिन बस्छ, म यहाँ के के भन्नुपर्छ म भन्छु। मेरो पनि यहाँ धेरै कुराहरू भन्नुपर्छ कि।
त्योभन्दा एउटा क्वेसन चाहिँ गर्ने मन लाग्यो मार्छ।
के क्वेसन भयो?
यो चाहिँ नि तपाईँ विदेश भ्रमण कतिवटा देश जानुभयो, त्यसमा चाहिँ अहिले अस्ट्रेलिया भ्रमणमा तपाईँले के कुरा जान्नुभयो ठ्याक्कै भन्नुहोस् त ल।
ए मैले
मास्टर जस्तो मान्छे लगभग धेरै कुरा जान्छ।
मास्टर जस्तो मान्छेलाई उसले सोधिरहेछ, तैँले के के जानिस् ल भन्न, अनि त्यसपछि म भनिहाल्छु नि।
मैले चाहिँ नि के के कुरा जाने भन्दाखेरि अब चाहिँ नि यस्ता मास्टर र यो चाहिँ नि पानीमा खेल्ने बल्छी बराबर हो। हो, काम कहिले पनि ठुलो सानो हुँदैन रहेछ हो।
हो क्या हो, सबैले हो भन्नुभयो त।
अब चाहिँ नि त्यो चाहिँ नि मेरी भाषा जहिले मलाई हेप्छ नि होइन, अब त म पनि बराबर हो, काम भनेको उस्तै हो भन्ने कुरा जानेको छु मैले। कुरा बुझ्नुभयो?
अनि तेरो त्यो प्लेनमा सातो गयो कि के के भनिरहेको थियो नि बाउ, के भएर गयो, के हो खास सातो गयो भन्थ्यो नि प्लेनमा?
त्यो कुरो चाहिँ भन्नुहुन्न के, गोप्य हो के।
होइन, के भएर सातो गयो? यहाँ पनि हेराउने चराउने हुन्छ होला नि त, यहाँ फुक्ने मान्छेहरू हुनुहुन्छ होला कि?
हाम्रो पण्डित बा हुनुहुन्छ नि, कता जानुभयो? प्रकाश सर, प्रकाश ढोडारी सर, उहाँले फुकिदिनुहुन्थ्यो कि यो चाहिँ आमाहरूलाई पनि विशेष हो, मेरो पनि घटना त्यही भएर पहिलोचोटि प्लेन चढेर आएको हेरे।
के भएको चाहिँ के हो त? भएको के? सातो कसरी गयो?
सातो गएको, सातो कसरी गयो भन्दाखेरि चाहिँ प्लेनमा आएपछि चाहिँ पिसा पिसा फेर्न मन लाग्यो। म त गएँ यसो कहाँ हो के हो सबै अर्कै छ अर्कै छ। अनि एउटा मान्छेले मलाई के भनेको थियो भन्दाखेरि त्यहाँ गएर आमालाई परेहाल्छ। म त्यस्तो भएको आमा गएको छु, यसो टोइलेट सोइलेट गरी अब कहाँबाट के गर्ने केही थाहा छैन। एउटा यसो हरियो देखा यस्तो गरिदिएको त सातो जाने गरेर बुलुङ्ग गर्दछ।
ए
त्यहाँबाट सातो गएको अहिलेसम्म सातो फर्केन।
टेन्सन नलिनु बाबु, अहिले मैले धुलो हाने नि तँलाई, अब त सातो पनि धुलोले आउँछ बाबु, सातो पनि धुलोले आउँछ, टेन्सनै लिनु पर्दैन।
सातो पनि धुलोमै आउँछ। ठिक छ, टेन्सन नलिनु, म व्यस्त मान्छे हो होइन।
के भयो फेरि?
फोन फेरि आयो क्या, फोन फेरि आयो।
होइन काम छोडेर आए जस्तो गर्छ अब।
यहाँ बुढी छ तर बस्ने कसको
के हो
अब चाहिँ कोही बोल्न हुँदैन। मेरो विशेष अहिलेको लेटेस्ट गर्लफ्रेन्ड 6 महिना भयो लभ परेको।
फेरि गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड त भने होइन त म।
एउटी बुढी यहाँ आएको, एउटी बुढी घरमा अर्को गर्लफ्रेन्ड।
एकछिन एकछिन नबोल्नु ल, नबोल्नु है, म चाहिँ मेसेन्जरमा कुरा गर्दैछु।
ओहो,
Hello hello how are you?
ए मेसेन्जरमा लभ पऱ्यो हो? साँच्चै हो?
यो केटीसँग म 7 पल्ट डेटिङ गइसकेँ।
सातचोटि? मलाई पनि मेसेन्जरमा चाहिँ एउटाले हाई भनिरहेको छ। ए भाइ कति छ?
हजुर, कार्यक्रममै छु, ट्याम्पेमै हो, ट्याम्पेमै हो। एकदम रमाइलो भइरहेछ। कति कति नेपाली कुरा नगर्नुहोस्।
मनिषु भन्ने यहाँ त मलाई नि अलिअलि
सुन्नु न, फिल्म हेर्न जाँदाखेरि 3 चुप्पा खाइदिएको मैले।
फिल्म जाँदा गएर आज तिनवटा डाडु भाँचिने भयो, बुढी आइछ सबै खोल्यो यसले, थाहा भइसक्यो।
सुन्नु न वाट्सएप
साथी छ कि सोध्न, साथी छ कि? म पनि छु नि, म पनि छु नि।
साथी साथी छ, मलाई हेर्नु पर्ने।
ए हेर्नु पर्ने रे, फेसबुकबाट गर्लफ्रेन्ड बनाएछ।
ल ल ल ल ल, भिडियो कल रे,
म पनि कुरा गर्छु नि, म
चुच्चो गर्ने।
सबैको अगाडि दियो केटाले। म छु भन
मेरो साथी छ, साथीसँग कुरा गर्नु नि, साथीसँग। ल लाउनु, बोल्नु, यो केटो ठिक छ, ठिक केटा पाएछ भन्नु नि।
बोल्यो के भनेर बोल्यो भनेर पहिलोचोटि हो। हेलो बुढी, ए बुढी, ए तँलाई म नेपाल आउन देखे तेरिका, आफ्नै बुढी अझै हेर्छस् मलाई तेरिका। गर्लफ्रेन्ड भने आफ्नै बुढी परिचय म्याच फोन राख। ए तेरिका के गर्ने होला? कतिचोटि चुप्पा खायो तैँले? कतिचोटि चुप्पा खायो गरी भन् फेरि भन्छ त अझ घटाउँछस्।
3 चोटि, ए दुईचोटि, दुईचोटि जम्मा दुईचोटि।
कहाँ गएको रे फिल्म कहाँ गयो रे?
अहिले कतिचोटि भनेको थिएँ? 3 चोटि भने होइन, जम्मा दुईचोटि भनेर फिल्म हेर्न गएको।
तेरिका अझ हे भगवान के गर्ने होला यो सामाजिक सञ्जालले हाम्रो समाजलाई कहाँ आज थाहा भयो। बाहिर त्यसले बोयफ्रेन्ड बनाउँदै रहेछ, तँ पनि आफूले त्यो लगाएर त थाहा अनि भाउजू भने चिनिनस् तैँले?
सेटिङमा झुक्यो नि त।
तेरिका आज मलाई थाहा भयो, आफूलाई परेपछि थाहा भयो यो सामाजिक सञ्जालले आज समाजलाई कहाँ पुर्याएको छ। हेर्नुहोस् त, आफ्नै देवर आफ्नै भाउजू तर चिन्जान छैन, बिहे भएको छैन भन्छन्। अनि तैँले घरमा बुढी छ भन्नु पर्दैन, तैँले पनि भएको छैन बिहे भनिस् होला होइन? अरे शिव,
म त कहाँ भन्छु त अनि, सेटिङमा लाए मान्छे अनि।
यो सामाजिक सञ्जालले जसरी।